आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 18 गते मंगलबार, तदनुसार 2 जुलाई 2024। हजुर, कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हजुर, हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत अध्ययन को लागि कहाँ चाहिँ बसेर अध्ययन गर्दाखेरि उपयुक्त हुन्छ यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:14 र सूर्यास्त 7:02 हुनेछ। त्यसैगरी चन्द्रमा मेष राशिमा रहेका छन्। एकादशी तिथि, भरणी नक्षत्र, धृति योग र बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो हुनेछ। राजनीतिमा सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नु राम्रो हुनेछ। पढाइमा सफलता मिल्ने दिन छ। रोजगारीको क्षेत्रमा दिन राम्रो रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वदेश भ्रमणको योग रहेको छ। कार्य गर्दा होसपूर्वक गर्नुहोला। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु दिन ठिक छ। परिवारमा अर्थ आर्जन कम हुने योग देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन रोजगारीको अवसर मिल्ने समय छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। हल्का कर्ण रोग देखा पर्न सक्नेछ। वाणी सफल हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। आँखामा सामान्य रोग देखा पर्न सक्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा फल कम प्राप्त हुन सक्नेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन छ। सामाजिक कार्यमा सम्मान मिल्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। सामाजिक कार्यमा सफलता मिल्नेछ। अर्थ प्राप्त हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्य सिद्धिमा सामान्य बाधा हुनेछ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। जीवन सङ्गिनीसँग विचारमा मतान्तर हुनेछ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन कार्यमा अर्थबाधा हुने दिन छ। परिवारमा सामान्य उदर रोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ देखिन्छ। पठन पाठनमा रुचि बढ्नेछ। आफन्तको सहयोग लिएर मात्र कार्य गर्नुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। साथीभाइहरूसँगको रमाइलो भेटघाट हुनेछ। पराक्रमका साथ कार्य हुने दिन छ। व्यापार व्यवसायमा फल प्राप्तिमा सामान्य बाधा हुने योग छ। पढाइमा कार्य सिद्धि हुने समय रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा विकार आउने देखिन्छ। उन्नति प्रगतिमा सामान्य बाधा हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइमा मध्यम रहेको छ। व्यापारमा सामान्य बाधा हुन सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन प्रेमीहरूका लागि दिन राम्रो रहेको छ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। हल्का उदर रोग देखिन सक्छ। दाम्पत्य जीवनमा उत्साहित हुने दिन रहेको छ। धार्मिक विचार बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा सामान्य बाधा आउने देखिन्छ। केही धन आउने योग रहेको छ।
सामान्य नेत्र रोग देखिन सक्छ। व्यक्तिहरूले सामान्य अर्थव्यय गर्न सक्नेछन्। विलासी कार्य र यात्रामा विचार पुर्याउनुहोला।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
अब आजको वास्तु सम्बन्धी ज्ञानमा अध्ययन स्थानको वास्तु सम्बन्धी विषय रहेको छ। पुस्तकालय एवं किताब राख्ने व्यवस्था पश्चिम दिशामा गर्नुपर्दछ। त्यसैगरी पुस्तकालय एवं किताबको व्यवस्थापन गर्ने र विद्यार्थीहरूको मुख चाहिँ पूर्व उत्तर फर्केर अध्ययन गरेमा र उत्तरतर्फ चाहिँ बीचको सेन्टर उत्तरमा बसेर अध्ययन गरेमा चाहिँ उच्च स्मरण बढ्ने र स्मरण शक्ति लामो समयसम्म रहने र ताजा हुन्छ भन्ने चाहिँ वास्तुशास्त्रमा उल्लेख छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुनेछ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन यहाँको अत्यधिक शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।